सबै बाँझिएको छ गाउँघर, के गर्ने यस्तै छ है। उ त्यहाँ माथिसम्म चाहिँ खेती भएको छ, यहाँदेखि मुनि यहाँ सबै बाँझिएको छ। पहिले यहाँ सबै बारी थियो। यो म हिँड्दै गरेको बाटो हुँदो पनि यो रोड खनिएको छ अहिले चाहिँ। यो बारीहरू सबै पहिले खेती हुन्थ्यो, आजभोलि अब छैन। के गर्नु, सबै जङ्गल भएको छ। जङ्गलले गोठाल गर्न समेत पनि सकिँदैन। झन् घट्यो नि त, बेरोजगार सबै वैदेशिक रोजगारमा सबै बाहिर बाहिर निस्किन थाले। यो केटोले चाहिँ मस्तसँगले यो बाल्टीमा भएको चाहिँ खाना हो, खाजा। भरे अब हाम्रो खेतालाहरूलाई खाजा दिनुपर्ने हुन्छ र हामीले पनि चस्स खानुपर्ने हुन्छ। म चाहिँ जाँडको भारी बोकिरहेको छु। यस्तो छ है गाइस। हेलो, के बोकेको अरे यो?
यो थी भन्नु पनि नहुने होइन, थी चाहिँ अब तैँले बोकेको छस्। यो चाहिँ खाना हो, खाना।
यो चाहिँ भरे खेतालालाई दिनुपर्ने खाजा। एक बाल्टी बोकिरहेको छ, त्यो पनि बोकाइ स्टाइल पनि खतरा छ।
15 लिटरको के अरे बाल्टीमा खाना ट्याम्पै हालेको छ। आज पुग्छ पुग्दैन भन्ने कुरा थाहा छैन होइन, तर जे होस् पुऱ्याउनु पर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन। अनि आकाश पाताल हेरेर हिँड्यो भने त के देख्छ र?
यो चाहिँ चोया हो, यसले परालको भारी बान्नुपर्ने हुन्छ।
नहेरिकन सरासरी देख्दैन क्या, अलिक निकालिदिए त बाहिर।
कहाँ?
सरासरी नहेरिकन हिँड्यो भने देख्दैन,
यो चाहिँ काकाले बोकेर आउनु भएको थियो। यसलाई चाहिँ अलिक देख्ने ठाउँमा राख्नु पऱ्यो रे, भरे बहिनीहरूले बोकेर ल्याउने। यसले पराल बान्नुपर्छ, परालको भारी।
सरासरी हिँड्यो भने त देख्दैन पो।
अनि हाम्रो चाहिँ यस्तो छ। अब काका यता हिजो माथिल्लो खेतबाट पाल लिएर झर्नुहुन्छ, हामी चाहिँ यता यो त्यो बाटो जान्छौँ। अनि हाम्रो खेत चाहिँ यहाँ तल छ। ऊ त्यो टिनको एउटा गोठ देखिन्छ, त्यसदेखि अलिकति तल। ओ my God, यहाँ पुग्नुपर्ने होइन, आधी घन्टा ट्याक्कै लाग्छ सरासर हिँड्दा पनि। अहिले चाहिँ हामी ठ्याक्कै यो बाटोमा छौँ। बाटो पनि एकदम डेन्जरै हिँडाइ हुन्छ है। जे होस् दसैँ तिहारमा अलिकति सरसफाइ गरेर राम्रो भइरहेछ, बाटो चाहिँ खुल्ला छ। हिउँद मासमा त हुन त अब बिस्तारै जङ्गल अलिक घट्छ पनि। अहिले त लगभग लगभग हिउँदै त नभनौँ, हिउँदको सिजनै त आइसकेको छैन नि त। यहाँ मैले चाहिँ किन यहाँ क्यामेरा तेर्साएँ भन्दाखेरि यहाँनिर एउटा तपाईँहरूले एउटा जिनिस देखाउनु पर्ने छ, एउटा चिज देखाउनु पर्ने छ, एउटा अचम्मको वस्तु देखाउनु पर्ने छ। त्यही भएर मैले क्यामेरा तेर्साएको। कहाँ पुगिसक्यो भाइहरू, ओइ ओइ गर्दैछ, हेर्न सक्नुहुन्छ है। अब हाम्रै गाउँको दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने त पत्ता लगाइसक्नुभयो यो कहाँनिर हो, कुन ठाउँ हो भनेर। यो चाहिँ हले ढुङ्गा हो, एकदम हलो आकारको ढुङ्गा देखिन्छ नि, यो हले ढुङ्गा हो। यो चाहिँ पल्टाउनु पनि सकिँदैन, केही गर्न सकिँदैन, यो पहिल्यैदेखिको अरे भन्छ होइन। त्यही भएर अनि म चाहिँ यो चाहिँ तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर। हामीले चाहिँ पहिले पहिले चाहिँ यहाँसम्म पराल ल्याउँथ्यौँ है, मंसिर बिट्टा बाँधेर पराल चाहिँ यहाँसम्म लिएर राख्ने गर्थ्यौँ हामीले यो एरियासम्म। आजभोलि चाहिँ खासै यहाँ ल्याउँदैन, प्रायः तलै रोड पुगेर तलै राख्ने गर्छौँ। अनि एकचोटि मजाले हेर्नु, यो हलो आकारको ढुङ्गा तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल अब म लागेँ, मलाई छोडिसक्यो। भारी पनि अलिक गरौँ गरौँ नै छ, त्यही भएर यहाँ खुल्ला छ, जस बाटो चाहिँ राम्रो सफा भएको छ। यहाँ चाहिँ पराल राख्दैन आजभोलि खासै, अब ट्र्याक्टरमै लान्छ सबैले। धान चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ परै, हामीले पनि पराल चाहिँ पछि ट्र्याक्टरमै बोकेर लान्छौँ। ल साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ अहिले विश्रामलय पार्टीमा पुगिरहेछौँ। खोला पुग्न आँटेको, खोला पुगि नै सकेको। यो चाहिँ अन्तिम खोलाको अन्तिम उकालो चढ्ने ठाउँ हो। यहाँ चाहिँ के त भन्दाखेरि यसरी पार्टी बनाउनु भएको छ, बस्ने ठाउँ एकदम मेहनत लगाएर कस्तो थियो कस्तो बनाएको छन् होइन। यता बर छ, यहाँ पिपल छ, यहाँनिर केटाहरू ढल्किरहेछन् मभन्दा अगाडि आएर चटक्क गरेर राम्रो बनाएको रहेछन्। यहाँ चाहिँ हाम्रो आराम गर्ने ठाउँ उकालो चढ्नुभन्दा अगाडि। अन्त बिटाइ आफाङसँग
गजबको बिटा छ।
खाएको भाइ आमै नि आमै नि एकछिन बिसाउँ न।
लोक भएन नि अन्त हेम्बा पनि नि हामीलाई चाहिँ टिभी फेरि त्यो फेरि छपम फेन हामीलाई चाहिँ बिहा पऱ्यो।
बात।
ए
अन्त फेरि त्यो पनि नि अन्त फेरि अति भ्याली सबै खानु। यो त यति छिटो आइपुग्यो त नि।
हे खोइ आमा,
हात्ती हुन्छ। मलाई घरमै छोडेर आएको।
घरमै छोडेर चाहिँ आएको।
हाम्रो खेत चाहिँ यहाँबाट यता भित्र छिर्नुपर्छ। यहाँ मुनि यता छ, केटीहरू जाँदैछन् जाँदैछन् जाँदैछन्। यो भनेको चाहिँ धानै काटेको छैन, धानै पाकेको रहेनछ। काट्ने बेला चाहिँ भयो लगभग। हाम्रो चाहिँ अलिक अगुवै धान उठाउने बेला भयो र धान पनि आज लास्ट बिट हाम्रो सकिँदैछ। यस्तो छ है गाइस, हाम्रो यो चाहिँ नर्कटे खेत हो, गोठ बनाउनु भएको रहेछ। हामी यो त्यो माथि यो देखिने पिपलको डाँडा हो यो, यहाँबाट आएको सर यता हुँदै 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 यो थुम्कै थुम्का थुम्कै थुम्का गर्दै उता माथि पाटीबाट सर यहाँबाट सर्लक्कै यहाँ छु अहिले म। अब यहाँबाट यता जानुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ धान, हाम्रो खेतमा चाहिँ अलिकति घाम ढिलो लाग्छ क्या, अहिलेसम्म पनि लगभग पुछार पुछार डाँडातिर मात्रै लागिरहेछ, त्यही भएर सुकेको छैन होला सिट झरेकोहरू। गएर बिस्तारै घाम लागेको लागेको पहिले बान्नुपर्ने हुन्छ। अनि त्यसलाई मात्रै पहिले व्यवस्था गरेर चाहिँ अनि बल्ल घाम लाग्दै गएपछि हुन्छ। अलिकति परालको भारी चाहिँ गरौँ हुन्छ हाम्रो। लगभग 10 दिनसम्म सुकाउनु पर्यो यो न्यान, धानको न्यान। उफ, बल्ल देखियो है हाम्रो खेत ऊ त्यहाँ। हेलो गाइस, फाइनली हामी यहाँ खेतमा आइपुगिसकेका छौँ। यतातिर घाम लागेको छैन, यतातिर मात्रै घाम लागिरहेछ।
यस्तो खालको बाल्टीहरू हाम्रोमा थियो जस्तो लाग्यो, सबै हराइसकेछ है।
ऊ त्यो केटी चाहिँ मुठा बान्ने पराल लिन जाँदैछ माथि अर्काको खेतबाट अरे क्या, छैन नि त।
किन यो पराल लिनु गएको? यो यहीँ पनि यो एउटा बाँधेपछि भइहाल्थ्यो क्या।
मैले बोकेको भारी हो जाँड, भात, ऊ त्यो तरकारी, यो चोया, यो नाङ्लो बताउनको लागि यो आरी भरे जाँड छान्न चाहिन्छ। यहाँनिर बोरा नाम्लोहरू छ यो भित्र। यसरी काटेर न्यान राख्नुपर्ने हुन्छ। त्यसपछि यो माथि यो निलो आकाशदेखि अलिकति मुनतिर थुम्का थुम्का देखेछ नि, यो एरियाबाट हुँदै आउनुपर्छ हामी। सट्ट आएर अनि चट्ट यहाँ खेतमा आइपुगिसकेपछि चाहिँ काम गर्नुपर्ने हुन्छ। आमामा, ढुङ्गै बिचमा छ, ढुङ्गा ल्याउनु पर्दैन आज त, यहीँ पछाडि लिने।
त्यहाँ अट्छ त्यो।
यो चाहिँ खाला अरे क्या, फेरि खालाको गति यस्तो छ, त्रिपालको उपरमा राखेर मात्रै हामी बताइन्छ नि त।
बर्खाले अल्छी गर्छ हाम्रो।
ओके, हाम्रो खेतालाहरू आइपुगेको छैनन्, घरको मान्छे चाहिँ आइपुगिसक्यौँ। आमा आउनु बाँकी, आमा र काका बुवा तिनजना आउनु बाँकी रहेछ। हाम्रोतिर त साह्रै जाडो छ हौ, त्यही भएर यसरी लुगा लाउनु पर्ने हुन्छ। तपाईँहरूकोतिर कस्तो छ कोनि? एकदम जाडो छ कि, त्यही भएर अलिक तातो तातो लगाएर काम गर्नुपर्छ। घाम पनि फेरि टिलिक्कै टल्किन्छ नि त, त्यही भएर यस्तो अलिकति तातो तातो खालको लुगा लगाएर काम गरिन्छ। भरे मान्छेले तँलाई जाडो भएन भनेर सोध्छ क्या अझै पनि। अनि म चाहिँ होइन ठिकै छ, यतिको लुगा लगाएपछि जाडो हुँदैन भनिदिन्छु। अनि अरूले त झन् योभन्दा मेरोभन्दा कति बाक्लो बाक्लो लगाएर आउँछ लुगा भएर देखाउँछु ल।
कमेन्ट गर्नु होला।
ए यसको नाम के हो कमेन्ट गर्नु होला, मजाले देखाउने छु। अर्ग्यानिक साग, साइली साग हो। तपाईँहरूले भने दुःख गरिराख्नु पर्दैन, मैले आफै भने। गाइज म यहाँ जाँड खाँदैछु, यसले जाँड खाँदैछ, हाम्रो काका पनि जाँड खाँदै हुनुहुन्छ यहाँ सट्टा पारेर। खेताला सबै आइसक्नुभयो, काम सुरु हुन थालिसक्यो। यहाँ लाठे लाठे मात्रै छ क्या फेरि एकदम। अहिले त खैरेनीमा के हो के हो।
आजभोलि त गाउँ खैरेनीमा ए मान्छे मान्छे।
सबै देख्न सक्नुहुन्छ, सबैलाई गर्मी भएर हेर्नु त है, लुगा कति बाक्लो बाक्लो मात्रै लगाएर आएको छ। मैले पनि त्यही भएर बाक्लो लगाएको, यो जाडो भएर रहर लाग्दो है। मान्छे थोरै छौँ त नि, कोही मुठा बान्ने, कोही ओसार्ने, कोही पछार्ने। कस्तो लाग्यो?
चोखो पानी साथी लादोले खान्छु भन्नुहुन्छ। ए धाबेरै।
ओ बटुका अङ्गिता,
खोइ कहाँ छ?
कति धेरै मान्छे छ त, बाफ्रे है, रमाइलो हुन्छ त्यो। हाम्रो काक्सको चाहिँ खतरा छ नि फेरि, हेर्नु त है, कपाल वाह गोल्डेन टिलिक्के टल्केर वाह हो ह्यान्डसम भएर आउनु भएको छ। हुनुहुन्छ यहाँ सट्टा पारेर खेतालाहरू सबै आइसक्नुभयो, काम सुरु हुन थालिसक्यो। यहाँ लाठे लाठे मात्रै छ क्या फेरि एकदम। अहिले त खैरेनीमा के हो के हो।
आजभोलि त गाउँ खैरेनीमा ए मान्छे
सबै देख्न सक्नुहुन्छ, सबैलाई गर्मी भएर हेर्नु त है, लुगा कति बाक्लो बाक्लो मात्रै लगाएर आएको छ। मैले पनि त्यही भएर बाक्लो लगाएको, यो जाडो भएर रहर लाग्दो है। मान्छे थोरै छौँ त नि, कोही मुठा बान्ने, कोही ओसार्ने, कोही पछार्ने। कस्तो लाग्यो?
चोखो पानी साथी लादोले खान्छु भन्नुहुन्छ। ए धाबेरै।
ओ बटुका अङ्गिता,
खोइ कहाँ छ?
कति धेरै मान्छे छ त, बाफ्रे है, रमाइलो हुन्छ त्यो। हाम्रो काक्सको चाहिँ खतरा छ नि फेरि, हेर्नु त है, कपाल वाह गोल्डेन टिलिक्के टल्केर वाह हो ह्यान्डसम भएर आउनु भएको छ। पुरै आकाश सबै निलो छ, त्यसपछि हामीलाई घाम लाग्दैन त, बाफ्रे। अब बाँध्न लगभग लगभग सक्न आँटिसक्यो, निकै झाटेर पनि सकिसक्यो गाइजहरूले। माथि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लाटाहरूको ग्याङ, यहाँ दुई चारजनाले ओसार्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो बहिनीहरूले यहाँ बाँधिसकेर भागिसके।
लाँदैन लाटी।
यहाँनिर फुपू आमाहरू हुनुहुन्छ यता माथि। यहाँनिर चाहिँ अलिकति के भन्नु, कुन उमेर समूहको, अलिक बुढेसकाल उमेर समूहको। यहाँनिर भर्खर जवान जवानहरू माथि छ। त्यसपछि यहाँनिर पुरै लाटीहरू छन्। अनि त्यसपछि म एउटा यता लाटा छु। अब यहाँ तल बाँकी छ, यो बाँधिसके पछाडि सबै भएपछि चाहिँ अनि पराल बोकेर जान्छौँ हामी। फाइनल्ली गाइस हामीले अहिले चाहिँ यो मुठा पनि बाँधिसक्यौँ। अब मुठा बोकेर जानुपर्ने हुन्छ। त्यसपछि हाम्रो काम भनेको के हुन्छ भने पराल लाने हुन्छ होला सायद मेरो विचारमा। तर माथिको थोरै बाँकी छ, त्यो आमाहरूले बाँधिसक्नुभयो होला भन्छु। यस्तो खुल्ला निलो आकाश छ, अनि त्यसपछि पनि घाम लाग्दैन। अनि यहाँ हाम्रो आन्द्रे भन्ने मान्छे यहाँ बस्नु भएको छ, कति लजाउनुहुन्छ, किन लजाउनु भएको यता हेर्नु त। हाम्रो चेलीबेटीहरू यता पानी पिउँदैछन्, खोलाको पानी भए पनि जिन्दाबाद अरे, जरुवाको पानी नखाने अरे नि त उनीहरू।
पछि यत्रो पानी चाहिँदैन। अब सकिएको हो। माथिको नि पानी सक्यो नि। ए छैन, अब त हामी पराल लाने, अब त हामी पराल लाने।
हाँ, यहाँ पानी खाने कार्यक्रम भइरहेछ।
तपाईँहरू जस्तो म फोहोरी होइन नि त।
खुब। अब तपाईँ चाहिँ 1000 वर्ष बाँच्नुहुन्छ होला होइन? ल शुभकामना तपाईँलाई।
हुन्छ, यस्तो पानी खाएर
पोजिसन बसाइ त खतरा छ नि।
ल अब म उफ्रिन आँटेको।
मलाई देऊ न, खाऊ न तिमी, खाएको छैन म।
होइन, खानु खाएको।
अब यस्तरी मुठा चाहिँ काँधमा बोकेर गइन्छ। त्यसपछि त्यो धान पछार्ने ठाउँमा पुऱ्याएपछि झ्याप्का झ्याप पछारेर त्यसपछि धान रेडी हुन्छ। मेरो पनि यहाँ रेडी भइरहेछ, बोकेर लानुपर्ने। यहाँनिर हाम्रो पुखलबहादुर दाई, यानि कि यहाँ नवीन दाईले यहाँनिर मुसाको पाल खोज्दै हुनुहुन्थ्यो रहेछ। यहाँनिर मुसाको पाल यहाँ छ, मुसा खोज्दै हुनुहुन्थ्यो।
मुसाको पाल होइन, मुसा खोज्ने क्रममा पाल भत्काउनु भयो।
भिडियो बनाउनु थालेको, भाग्नुभयो हाम्रो दाइ त यार।
के निस्क्यो त्यो? त्यसले पो बोल्न जानेन त। सुनको टोपी लगाएको मुसाहरूको राजा भर्खर।
हामी यो परालको भारी बोकेर उकालो लागिसकेका छौँ अहिलेको समयमा। खासमा भन्नुपर्दाखेरि चाहिँ आज परालको भारी 4 पटक उकालो बाटो आधी बाटोसम्म पुर्याउनु पर्ने भएको छ। यता हाम्रो दोस्तहरू आउँदै हुनुहुन्छ। उकालीमा पनि हजुर परालको भारी बोक्नु पर्दो रहेछ। परालले भतभती बोल्छ, घामले नपोले पनि। भारी बोक्दा पनि छोड्दिनँ म, भिडियो बनाउँदैछु नि केटा। ए यता हेर त,
भिडियो गरिरहने नि। आहा लु, हामी चाहिँ अहिले चाहिँ परालको भारी बोक्न सफल।
हेलो टिकाराम सरले भारी बोकेर हिँड्दैछ, तर मभन्दा अलिक ढिलो हिँड्छ।
हजुर हजुर, म अलि अशक्त पनि छु, पनि अलिक गल्छी छु।
म चाहिँ अलिक तुफान हिँड्छु, म खत्रै छु नि त भन्नु नमिल्ने, अलिक सानो भारी बोक्छु नि त।
या
यो चाहिँ परालको भारी, एकछिनमा धानको भारी बोक्नुपर्ने हुन्छ। यहाँ अर्को सर आउँदै हुनुहुन्छ, मास्क लाउनु हुँदो रहेछ उहाँ।
खैसे पनि भन्नुपर्छ यहाँ उकालोमा चढ्न नसक्दाखेरि भन्नुपर्छ।
हाय,
अगाडि म
हाम्रो फुपू यहाँ साइड लाग्नु भएको छ। यस्तो उकालो बाटो चढ्नु पर्ने हुन्छ।
यसरी पनि हाँसी गर्नुपर्छ चढ्न नसकेको अलिक लामो दिनमा। आम्मामा गुहुई मलाई अब उम्बाको माग्नु छ केटीहरू छ।
यहाँहरू त्यस्तै त हो नि। हाम्रो युङ्गालाई अगाडि छिटोमा दिएर अब जसरी पनि तिनचोटि पुऱ्याउनु पर्छ। फाइनल्ली गाइज हामी चाहिँ उकालोमा लगभग पराल राख्ने ठाउँमा आइपुग्न लाग्यौँ। ल तिनजनाले त अघि पुऱ्याइसक्नु भएछ। यहाँ हाम्रो चेली ग्याङहरू आउँदै हुनुहुन्छ। तिमीहरूको आफ्नो आफ्नो नाम भनेर जाऊ, भरे सोल्टी पट्टिन सक्छ।
नमस्कार, मेरो नाम सन्ध्या लिम्बू हो। नमस्कार, मेरो नाम अमृता लिम्बू हो।
मेरो नाम मनकुमारी लिम्बू हो। मेरो नाम कोहेला खाम हो। तपाईँ त लाटै हुनुहुँदो रहेछ नि, होइन?
सूर्य बहादुर हाम्रो काकाले आँखा देख्नु।
अम्मो हामी राख्ने ठाउँमा पुग्न आँट्यौँ। अझ हाम्रो बिटो हो, मैजारो दिन हो यार। राख्ने ठाउँ यो हो। लु अब राख्ने क्वाइ मिखिला गलिँदो पनि रहेछ नि पराल बोक्दा। हँ
गबिँदैन नि,
गलिँदो रहेछ कान्छिना।
लास्टै गबिँदो रहेछ।
हेलो गाइज नमस्कार।
कहाँ टाढा जानु पर्यो?
हेखेला आनी कुजानु यहीँ
म त लखेट हाल्छु।
कस्तो फिल भइरहेछ फुपू? कस्तो अनुभव भइरहेछ?
50 टाका।
चप्पल पनि हराउनु भएछ। हे ब
56 लाख।
कस्तो फिल भइरहेछ भाउजू?
राम्रो। नाम लामो भएन हौ त्यति।
ओ तेरो भारी मिला।
कस्तो भइरहेको छ?
ओ त्यो दुईटा भाले छ होइन, मजाले काटेर चटचुट बनाए, यसो
ल
एकदम एकदम।
ग्रेभी सेभी हालेर है, खतरा खालको बनाउनु पर्ने हुन्छ।
ल ल ल।
क्लियर मजाले
यिनीहरू दुईजना चाहिँ आजको मैजारोको लागि हामीले छिटो पठाइरहेको छौँ।
मजाले गर्नु पर्यो। मजा बनाउँदै गर्नु, रोस्टहरू के केहरू हुन्छ।
पसिना चाहिँ खुब मजाले आउँछ। घाम पनि के हो यार, सुरुदेखि अन्तिमैसम्म घाम लागेको लागेकै छ।
यो बाजे त सली जानुभयो त अनि। चारचोटि पासिङमा मान्छेहरूले झन् रित बिर्सेपछि त म त रिङ्गटा चलेर आउँछ।
अनि
अब म के भनिनँ काकालाई,
कतिचोटि भयो?
अब त्यो बिर्सिसक्यो क्या घुम्दा घुम्दा।
चारचोटि भयो।
ल चारचोटि भयो। अब क्या करना पड़ेगा? घोप्रो राख अनि उयो गाडमाथि खाइरहेन।
नपेटी दिमाग आयो है।
अलि गहिरो गाना।
होइन, त्यसो होइन,
ओइ पर पर हँसिया यता ताक्नु पर्यो।
ओ पूर्व।
उसको भाग चाहिँ छ अनि उसको बुझाइ छैन नि त।
त्यो मनमा नै जान्छ अरे।
ए आतु भाइ कहिया भाइ कन्या हिरो सिमे तु हिया हो भिसामा बातुङ ग
मनमा नै छ नि, कहाँ त्यो।
मनमा नै गाह्रो छ हौ। पटाक पुटुक पटाक पुटुक छुरा अन्तिममा जय शम्भु।
मनको कुरा बुझ्न चाहँदैन हुन्छ दर्शकहरूले। उक्साने सारा भेगा छ बाबे।
मनै त पुरा मुन्दुम त होइन, गन्धै पाउनुहुन्छ कि क्या हो?
जय शम्भु!
केही बातै मुरा कता कता छुरा।
जय शम्भु!
हाम्रो काका सिमे गर्नु बारा।
के बुझिन्छ त?
दुईजना पो लाइन लागेर अनि के हो नि यो त?
हुँदैन। फाइनल्ली हाम्रो अब धानको भारी टिप्ने बेला भयो, टिप्दैछन् बहिनीहरूले। यहाँ हाम्रो अङ्कल सबैजना भारी टिप्न धमाधम। बेलैमा सक्यो आज दिवस। आमा मान्छे मात्रै सुन्ने त हौ छनु पनि, बाफ्रे। अब हाम्रो यहाँनिर भारी हाल्ने कार्यक्रम भइरहेछ। मेरो पनि हाल्दै टिकाराम, मेरो पनि हाल्दै।
ल ल ल ल, कतिवटा भारी? दुईटा कि एउटा?
ए सन्ध्याले टिप्छ, सन्ध्याले। अरे हाल्दै हाल्दै चेक चुक त, यो त पाँच पाती पनि छैन है।
यहाँदेखि त उकालो गाह्रो हुन्छ।
अरे बा बल्जुगाङमा बङ्गे कता नि भाइ ठिकै, तर खेनेछ अन्त फेरि कान्छा नि खान्थे हङ्गाम बात नि। कसको भारी हो यो?
ऊ माथि भारी लगाइदिएको।
फेरि यहाँ सोल्टीहरूले देख्छ नि, भरे लास्टमा लाज हुने कुरा काम चाहिँ नगरौँ है, सोल्टीहरूले देख्छ।
हो त्यही भनेर।
यहाँ भिडियो अपलोड भइसकेपछि चाहिँ लु का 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 के त का आग त आगा मान त हौ आगा नि।
साजामै आगमा थाहा हुन्छ।
भाइ।
बक बक लगभग अल्ला आगाम घर पाइ फेरि सँगड्याङ त। ए जाँड खानुपर्ने यहाँ खाली छ, यहाँ हालिदिनु। अरूलाई दिइसक्नु भएको?
काका त नदिनु होला।
को काका भन्नु? अँ अँ लिलम काका। त्यसै पनि नपुग्ने अवस्था भइसक्यो हाम्रो काकाको।
कसले बोक्छ?
हेलो फाइनली गाइस, हामी अब उकालो चढ्दैछौँ। धानको बारी त अलिक उठेन, लास्टमा हामी यहाँ तिनजना छौँ, अरू सबै गइसके। हामी जाँदैछौँ, अब जानेछौँ। उकालो त गाह्रो हुन्छ नि, परालको बारी बोके जस्तो होइन, धानको बारी बोकेपछि अलिक गाह्रो हुन्छ। ल है, हामी जाँदैछौँ, बाटोमा रात पर्छ होला। भ्यायो भने भिडियो खिच्छु, भ्याइनँ भने खिच्दिनँ। त्यतिन्जेलसम्म होल्ड गर्नु होला। सामु के रहेछ नरकटेलाई होइन।
ओइ सावित्री, मेरो बारी पुर्याइदेऊ त, तिम्रो गर्छ बारी मेरो पसिना आयो अब।
ल ल। ए खै कुन?